सम्पूर्णमा नमस्कार, स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको वस्तुगत प्रश्नोत्तरहरू 2078 सालमा सोधेको वस्तुगत प्रश्नोत्तरहरू लिएर आएकी छु। एकैछिन भिडियो हेरेर साथ दिनुहोला है त। ढिला नगरी प्रश्नहरूतर्फै जाउँ। प्रश्न नम्बर 15, वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? अप्सन ए रहेको छ विद्यालयको प्रधानाध्यापक, बी रहेको छ सम्बन्धित विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सी रहेको छ सम्बन्धित विषय शिक्षक, त्यस्तै गरी डी रहेको छ अभिभावक शिक्षक सङ्घ। अभिभावक शिक्षक सङ्घ कुन होला त साथीहरू? ल भन्नुहोस् त, वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो त? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी, सम्बन्धित विषय शिक्षक। प्रश्न नम्बर 16, कक्षा 1 को कुनै विद्यार्थीको सिकाइ उपलब्धि स्तरलाई रेटिङ गरी अभिलेख 3 जनाइएको छ भने त्यसको व्याख्या कुन हो अरे? कक्षा 1 का कुनै विद्यार्थीको सिकाइ उपलब्धि स्तरलाई रेटिङ गरी अभिलेख 3 जनाइएको छ भने त्यसको व्याख्या कुन हो? अप्सन ए रहेको छ मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, त्यस्तै गरी बी रहेको छ मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको, त्यस्तै गरी अप्सन सी रहेको छ मुख्य सिकाइ उपलब्धि धेरैजसो हासिल गरेको, डी रहेको छ मुख्य सिकाइ उपलब्धि हासिल गरेको। कुन होला त यसको राइट एन्सर? ल भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी, मुख्य सिकाइ उपलब्धि हासिल गरेको। त्यस्तै गरी हामी प्रश्न नम्बर 17 तिर जाउँ। शिक्षक सङ्ख्या कम भएको अवस्थामा तलको मध्ये कुन शिक्षण व्यवस्थापन उपयोगी हुन सक्छ? शिक्षक सङ्ख्या कम भएको अवस्थामा है, शिक्षक सङ्ख्या कम भएको अवस्थामा तलको मध्ये कुन शिक्षण व्यवस्थापन उपयोगी हुन सक्छ? अप्सन ए रहेको छ बहुकक्षा शिक्षण, बी रहेको छ कक्षा शिक्षण, सी रहेको छ विषय शिक्षण, त्यस्तै गरी डी रहेको छ मिश्रित शिक्षण। कुन होला त यसको राइट एन्सर? यसको राइट एन्सर रहेको छ अप्सन ए बहुकक्षा शिक्षण। बहुकक्षा शिक्षण है। त्यस्तै गरी हामी प्रश्न नम्बर 18 तर्फ जाउँ। कार्यमूलक अनुसन्धान के का लागि गरिन्छ? कार्यमूलक अनुसन्धान के का लागि गरिन्छ? अप्सन ए सिद्धान्तको प्रतिपादन गर्न, अप्सन बी रहेको छ कार्ययोजना विकास गर्न, अप्सन सी रहेको छ तत्काल समस्या समाधान गर्न, डी रहेको छ समस्यालाई सामान्यीकरण गर्न। कार्यमूलक अनुसन्धान के का लागि गरिन्छ ल भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी तत्काल समस्या समाधान गर्न। कार्यमूलक अनुसन्धान तत्काल समस्या समाधान गर्न गरिन्छ है। प्रश्न नम्बर 19 इङ्ग्लिसबाट आएको छ। Which of the following system is used for the collection, integrated processing, maintenance and discernment of data of information to support decision making, policy analysis and Formulation in the education system भनेको छ। अप्सन एमा रहेको छ लर्निङ म्यानेजमेन्ट सिस्टम LMS, बीमा रहेको छ Integrated Education Management Information System IEMIS, त्यस्तै गरी सी रहेको छ School in Enterprise Resource Planning ERP, त्यस्तै गरी डी रहेको छ School Management System SMS, School Management System SMS। यसको राइट एन्सर के हुन्छ साथीहरू? Option number B, Integrated Education Management Information System। प्रश्न number 20, Use of audio visual aids in teaching helps to dot dot भनेको छ। Option number A, enhancing learning outcome, B रहेको छ फ्याकल्टी इफेक्टिभ एसेसमेन्ट, सी रहेको छ provide relief to the teacher, त्यस्तै गरी डी रहेको छ provide a diversion of the learners। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी। त्यस्तै गरी प्रश्न नम्बर 21, तल दिएका शब्दहरूमा एउटा शब्द अन्यभन्दा फरक छ, त्यो कुन शब्द हो पत्ता लगाउनुहोस्। अप्सन नम्बर ए गोलभेडा, अप्सन नम्बर बी भन्टा, अप्सन नम्बर सी आलु, अप्सन नम्बर डी रामतोरिया। अरूभन्दा फरक शब्द यहाँ के छ साथीहरू? यो त सबैले जान्नुभएकै होला। यसको right answer option number C आलु रहेको छ, किनकि अरू सबै माथि नै फल्ने छन् जमिनमाथि, आलु चाहिँ जमिन मुनि फल्ने भएकोले अन्यहरूभन्दा फरक छ है। बुझ्नुभयो? हस् त साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।